नमस्ते 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ इपिएस टपिकको च्याप्टर लेसन लिएर आउने क्रममा आज चाहिँ म 2025 को लेसन 5 लिएर उपस्थित भएको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। च्याप्टर 5 को टाइटल रहेको छ नाल्चावा योइल। नाल्चा भनेको मिति अनि वा भनेको र अनि योइल भनेको चाहिँ के त बारहरू, त्यसको बारेमा रहेको छ। त्यसपछि यहाँ दिएको छ इरियोइल भनेको आइतबार, ओरियोइल भनेको चाहिँ सोमबार र त्यसपछि वायोइल भनेको चाहिँ मङ्गलबार, सुयोइल भनेको बुधबार भइगयो, मोग्योइल भनेको बिहिबार, खुम्योइल भनेको शुक्रबार अनि थोयोइल भनेको शनिबार। ल अलि अगाडि जाउँ। सावल 16일이 무슨 요일이에요 भनेको चाहिँ अप्रिल 16 तारिकमा चाहिँ के दिन हो भनेको छ। अनि त्यसपछि के बार अथवा के दिन हो भनेको पछि यहाँ एन्सर दिएको छ वायोइल हो, मङ्गलबार हो भनेको छ है। यसरी क्यालेन्डर हेरेर। ल अब मुनपप, यो लेसनमा सिकिने मुनपप चाहिँ ए समयसँग लाग्छ, आत अत पास्ट टेन्स बनाउन सिकिन्छ। योइल बारहरू, नाल्चा ख्वाल्लेन अवै मितिसँग सम्बन्धित शब्दहरू, याङन्यक वा उम्न्यक, याङन्यक भनेको अङ्ग्रेजी क्यालेन्डर, उम्न्यक भनेको चाहिँ कोरियन क्यालेन्डर। यसलाई सूर्यपात्रो र चन्द्रपात्रो पनि भनिन्छ। अगाडि जाउँ। हाक्सुप मुख्य सिकाइ उद्देश्य, यो इरुल माराल सुइत्ता बारहरूको बारेमा कुराकानी गर्न सकिन्छ अरे यो पाठ सकेपछि। नाल्चारुल मुतको मितिको बारेमा सोधेर थेदा भालसु इत्ता उत्तर दिन सकिन्छ। अगाडि जाउँ। अहुई शब्दावली एकमा यो इल बारहरू, अब ओरियोइल, वाइल, सुइल, मोगिल, खुमियल। हेर्नुहोस् है, कोरियनहरूको चाहिँ यसरी सोमबारदेखि यसरी शुक्रबारलाई चाहिँ फ्यङइल भनिन्छ। फ्यङइल भनेको चाहिँ कार्य दिन, अझै भनेको हिजो, ओनुल भनेको आज, नेइल भनेको चाहिँ भोलि। र कोरियनहरूको यसरी शनिबार र आइतबारलाई चाहिँ के त छुमाल भनिन्छ है, सप्तान्त भनिन्छ है। शनिबार र आइतबारलाई चाहिँ छुमाल अथवा सप्तान्त भनिन्छ। मेइल भनेको प्रत्येक दिन भयो, मे भनेको प्रत्येक, इल भनेको दिन, मेओल भनौँ भने प्रत्येक महिना हुन्छ, मे नेन भनौँ भने प्रत्येक वर्ष हुन्छ है। मुसुन भनेको के कुन भन्ने अर्थ लाग्छ, त्यसको प्रयोग गरेर देखाइएको छ। मुसुन उन्दोङल छोआयो, कुन खेल अथवा के खेल चाहिँ मनपर्छ। उनुरी मुसुन योइर हो, आज चाहिँ के बार हो। यसरी नै हामी यहाँ तल चित्र हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। ओनुरी मुसुन योइरी हो, आज के बार हो। अब आज के बार हो त यसरी यहाँ हेर्नु पर्यो, खुम्योइल, खुम्योइल इए भन्नु पर्यो यहाँ। त्यस्तै 2 नम्बरमा नेइरी मुसुन योइरी हो, भोलि चाहिँ के बार हो। आज चाहिँ ल बुध के अरे मङ्गलबार भइसकेपछि भोलि के बार हुन्छ त बुधबार, सुयोइल इए भन्नु पर्यो यहाँ। त्यस्तै साम्बन 3 नम्बर ओनुरी मुसुन योइरी हो, आज के बार हो। ओनुलमा के छ मोक, मोक भनेको मोगिल, मोग्योइल इए हो भन्नु पर्यो। त्यस्तै 4 नम्बरमा जाउँ, नेइरी मुसुन योइरी हो, भोलि के बार हो भनेपछि आज के बार हो त सोमबार हो, भोलि के हो त वाइल, वायोइल इए हो, मङ्गलबार हो भन्नु पर्यो। ल त्यसपछि मनपप एकमा जाउँ, व्याकरण ए समयमा लाग्दाखेरि ओरियो इरे इरे हो, आइतबार काम गर्छु, आइतबारमा काम गर्छु भन्न खोजेको क्या त्यो समयमा। खुम्यो इरे यङवारुल भयो, शुक्रबार फिल्म हेर्छु। छुमारे सुयो सप्ताहन्तमा चाहिँ के त आराम गर्छु। अनि यहाँ भनेको छ अजे, ओनुल, नेइल, छिगुम यस्तो कुराहरूको पछाडि चाहिँ ए लाग्दैन भनेको है। अजे, ओनुल, नेइल, छिगुम, अन्जे यस्तोको पछाडि चाहिँ ए लाग्दैन। जस्तै यहाँ चाहिँ ओनुरे हुँदैन, यो ओनुलको पछाडि ए लाग्दैन, यो मिस्टेक भयो भनेर इन्टु गरेर नि हो। यङवारुल फायो, ओनुल यङवारुल फायो भन्छ, ए लाग्दैन भन्नु है। अब यता जाउँ, थारासिनन वैसाइस, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, यसरी त ठाउँहरू जनाइन्छ। फुखामसिनन छिबेस, फुखाम चाहिँ घरमा हुनुहुन्छ, यसरी ठाउँमा पनि लाग्छ ए र समय पनि लाग्छ भन्नु खोजेको।
चित्र हेरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। इरियोइल सुइदा, आइतबार आराम गर्छु भन्नु पर्यो। इरियो इरे के भन्नु पर्यो? सुइयो। दुईमा वायो इरे, मङ्गलबार के गर्छु? फ्यङ्गनमा जान्छु भन्नु पर्यो। वायो इरे फ्यङ्गोने खायो। त्यस्तै मोग्यो इल अनि मियोङसिरे खादा भनेको बिहिबार के त कपाल काट्ने सलुनमा जान्छु भन्नु पर्यो। मोग्यो इरे मियोङसिरे खायो। शनिबार काम गर्छु भन्नु पर्यो। थोयो इरे ए लाउनु पर्यो यहाँ, अनि इरे हे आधाको हे हो, शनिबार काम गर्छु। यसरी नै यहाँ हेरौँ। ओरियो इरे मोयो के अरे सोमबार के गर्नुहुन्छ? सोमबार उसले के गरेको छ यहाँ हेर्नु पर्यो। सोमबार उसले यहाँ के गरेको छ? बजार गएको छ, त्यहीलाई आधार मानेर सिजाङे खायो, बजार जान्छु भनेको छ। यसरी नै हामीले क्वेसन बनाउनु पर्ने छ। यहाँ माथि उन्दोङ हेयो व्यायाम गर्छु भनेपछि कुन बार व्यायाम गरेको छ उसले? सुइल, बुधबार। अब के भन्नु पर्यो? सुयो इरे मोहेयो, बुधबार के गर्नुहुन्छ? व्यायाम गर्छु भन्दा कुरा ट्याक्क मिल्छ। त्यो त सपिङ हेयो, सपिङ कहिले गरेको छ त पत्ता लगाउनु पर्यो पहिला। सपिङ कहाँनिर? यहाँ शनिबार। अब थोयो इरे मो हेयो भन्नु पर्यो, शनिबार के गर्नुहुन्छ? अनि सपिङ हेयो, सपिङ गर्छु भन्दा कुरा मिल्यो। त्यस्तै 3 नम्बर उनेङ्गे खायो, बैङ्कमा जान्छु। बैङ्कमा कुन दिन गएको छ? शुक्रबार। खुम्यो। अब सोध्नु पर्यो खुम्यो इरे मोहेयो, शुक्रबार के गर्नुहुन्छ? उनेङ्गे खायो, बैङ्कमा जान्छु। त्यस्तै यङवारुल फायो, फिल्म हेर्छु, कुन दिन त? वाइल, वायो इरे मोहेयो भन्नु पर्यो यहाँनिर। वायो इरे मोहेयो, मङ्गलबार के गर्नुहुन्छ? यङवारुल फायो, फिल्म हेर्छु। कन्भर्सेसन 1मा खाल्लो र फुखाम बिचको कुराकानी छ। खाल्लो कुरा सुरु गर्नुहुन्छ। फुखामसी फुखामजी छुमारे सप्तान्तमा मोहेयो के गर्नुहुन्छ? अनि फुखाम भन्नुहुन्छ थोयो इरे शनिबार 한국어를 공부해요। शनिबार कोरियन भाषा अध्ययन गर्छु। इरियो इरे आइतबार उन्दोङ आइतबार व्यायाम गर्छु अथवा खेल खेल्छु। खाल्लो भन्नुहुन्छ ओनुरुन मोहेयो, आज चाहिँ के गर्नुहुन्छ? ओनुरुन यङवारल फोयो, आज चाहिँ फिल्म हेर्छु। ल अब यसलाई सुन्नुहोस् है त। 48।
푸캄 씨, 주말에 뭐 해요?
토요일에 한국어를 공부해요. 일요일에 운동해요.
오늘은 뭐 해요?
오늘은 영화를 봐요.
ल अब क्वेसन एन्सरमा जाउँ। फुखाम सिनन मेल 한국어를 공부해요 फेवयो भनेको छ। फुखामजी चाहिँ सधैँ कोरियन भाषा सिक्नुहुन्छ हो त? होइन। कहिले हो त? शनिबार। थोयो इरे 한국어를 공부 아니요 थोयो इलमान फेवयो, होइन शनिबार मात्र सिक्नुहुन्छ भन्नु पर्यो। 2 नम्बर फुखाम सिनन इरियो इरे मोह्यो, फुखामजी चाहिँ आइतबार के गर्नुहुन्छ? यहाँ व्यायाम गर्छु भनेको छ नि होइन। इरियो इरे उन्दोङ हेयो भन्नुभयो। फुखाम सिनन इरियो इरे उन्दोङ हेयो, फुखामजी चाहिँ आइतबार के गर्नुहुन्छ? व्यायाम गर्नुहुन्छ, उन्दोङ हेयो। ल अगाडि जाउँ। यहाँ यति दिएको यति शब्दबाट चाहिँ डायलग बनाएको छ, अनि यहाँ यो तलको शब्दबाट हामीले बनाउनु पर्ने हुन्छ। थोयो इरे मोह्यो, शनिबार के गर्नुहुन्छ? उन्दोङ हेयो, व्यायाम गर्छु। त्यस्तै निच्छानान सिनन थोयो इरे मोह्यो, निच्छानानजी चाहिँ शनिबार के गर्नुहुन्छ? छनन योरी हेयो, म चाहिँ खाना पकाउँछु। एकजनाले उन्दोङ हेयो भने अर्कोले योरी हो। यस्तै गरी यही कुरा राखेर इरियो इरे मोह्यो भन्न सकिन्छ। यो दोस्रो अप्सन राखेर आइतबार के गर्नुहुन्छ? अनि सुई अयो भन्ने। त्यसपछि निच्छानान सिनन इरियो इरे मोह्यो भन्ने, निच्छानानजी चाहिँ आइतबार के गर्नुहुन्छ भन्ने। त्यसपछि अब यहाँ टेलिभिजन हेर्छु भन्नु पऱ्यो। छनन टेलिभिजन फायो भनेर कम्प्लिट गर्न सकिन्छ है। ल अब त्यसपछि यहाँ उच्चारण दिएको छ। यहाँ उच्चारणमा चाहिँ के भनेको छ भने यो उही छ नि, यो माइनस उ र माइनस उ र त्यसपछि यो इ आयो भने यसलाई चाहिँ इ साउन्ड पनि गरिन्छ र अनि ए साउन्ड पनि गरिन्छ भनेर के त सिकाउनु खोजेको है। जस्तो छु उही, यसको उच्चारण दुईटा हुन्छ भन्न खोजेको। छु उही भनेको चाहिँ उच्चारण यो अगाडिको जस्तो छु उही पनि भन्न मिल्यो, अनि एकैचोटि छुई सिधै उही नभनिकन ई पनि भन्न मिल्छ, यसरी पनि भनिन्छ भन्न खोजेको है। त्यस्तै अर्को खाङ उही पनि भनिन्छ, यसरी खाङै पनि भन्छ, खाङी पनि भनिन्छ भन्नु खोजेको है। अर्को ए उईलाई ए उही पनि भनिन्छ, सिधै ए ई मात्रै पनि भन्न खोजेको है। अब अर्को छ यसरी नाउनको लगत्तै चाहिँ उही आयो भने यसको उच्चारण ए हुन्छ है। साराङ भनेको माया, माया भनेको नाउन हो, नाउनको लगत्तै उही आयो भने उही पनि गरिन्छ र अनि अर्को ए उच्चारण पनि गरिन्छ भन्न खोजेको। अब यसको दुईवटा उच्चारण भयो, साराङ उही पनि हो, साराङ ए पनि हो है। साराङ ए, उरी उही पनि हो, उरी ए पनि हो। यसरी नाउनको लगत्तै उही आयो भने उही पनि भनिन्छ र ए पनि भनिन्छ भन्न खोजेको उच्चारण है, उरी उही र उरी ए। अनि विशेष गरी बढी चाहिँ यो ए चाहिँ बढी युज हुन्छ, यो ए वाला चाहिँ बढी युज गरिन्छ। यसको अर्थ चाहिँ छुई भनेको सावधानी, खाङुई भनेको चाहिँ कक्षा, यो इन्टरनेट क्लासहरूलाई चाहिँ विशेष गरी खाङुई भनिन्छ। एउई भनेको शिष्टाचार, मर्यादा, अनुशासन भन्ने हुन्छ। साराङे भनेको मायाको भनेको, उरिए भने हाम्रो भनेको है। ल अगाडि जाउँ। अहुई टु नाल्चा फाले नहुई मितिसँग सम्बन्धित शब्दहरू भनेको छ। छिनान्दाल भनेको गत महिना, इबन्दाल भनेको यो महिना, थाउमदाल भनेको चाहिँ आउने महिना, वल भनेको महिना भयो, इरवल भनेको जनवरी, इवल भनेको फेब्रुअरी, सामल, सावल यसरी। अनि युवल, युवलमा चाहिँ यहाँ फाचिम हुँदैन है, यो युगमा यहाँ फाचिम हुँदैन, 9, 6 र 10मा चाहिँ यहाँ फाचिम हुँदैन। छिनान्जु भनेको गत हप्ता, इबन्जु भनेको यो हप्ता, थाउम्जु भनेको आउने हप्ता, सुच्चा भनेको नम्बरहरू है, अङ्कहरूलाई चाहिँ कोरियनहरू सुच्चा भन्छन् है। अब लेख्ने बेलामा इङ्ग्लिसमा लेखेको जसरी यसरी 1 2 3 लेखिन्छ, भन्ने बेलामा चाहिँ 1 2 3 भनिँदैन, एक्लै सिनोबाट चाहिँ एल ई साम सा ओ युग यसरी छिल फाल खु सिप इसिप सामसिप यसरी नै भनिन्छ है। ल अब अलि तल जाउँ। छाङ्न्यन, छाङ्न्यन भनेको लास्ट इयर गत वर्ष, ओर्हे भनेको यो वर्ष, नेनेन भनेको आउने वर्ष अथवा नेक्स्ट इयर, अन्जे भनेको कहिले भइगयो, सेङ्गिल भनेको जन्मदिन बर्थडे, छिन्गु भनेको साथी, खेइखु भनेको केक, मियकुक भनेको चाहिँ मियकको चाहिँ सुप, समुद्रमा पाइने मियक झारको चाहिँ के त सुप, मियकुक। यो विशेष गरी जन्मदिनमा अनिवार्य खानुपर्छ भन्ने चलन छ कोरियनहरूको। हेर्नुहोस् है, अब यसरी कतिौँ महिनाको कति तारिक हो भनेर सोध्ने बेलामा यस्तो कुराहरू प्रयोग हुन्छ। अन्जे, म्य, तोल, म्यछिल भनेको है। ओनुरी आज चाहिँ म्यदोल म्यछिर ए हो, आज चाहिँ कतिौँ महिनाको कतिौँ तारिक हो भनेको है। अनि सिवल ओइर ए हो, दसौँ महिनाको 5 तारिक हो। यसरी नै यहाँनिर पनि क्यालेन्डर दिएको छ, त्यसलाई बनाउनु पर्ने छ। जस्तै ओनुरी म्यदोल म्यछिरी हो, आज चाहिँ कतिौँ महिनाको कतिौँ तारिक हो भनेपछि यहाँ 6 महिनाको अथवा जुनको चाहिँ 21 तारिक भन्नु पर्यो। युगवल, युवल, युगमा चाहिँ फाची हुँदैन, युवल अनि इसिप इरिलिए हो, जुनको चाहिँ 21 तारिक हो भन्नु पर्यो। त्यस्तै ओनुरी म्यदोल मेछिरी हो, आज चाहिँ कतिौँ महिनाको कतिौँ तारिक हो भनेपछि अगस्तको चाहिँ 7 तारिक भन्नु पर्यो। अगस्तलाई फारोल भन्नु पर्यो, फारोल छिरिल इए हो, अगस्तको चाहिँ 7 तारिक हो। यसरी नै ओनुरी म्यदोल मेछिरी हो, आज कतिौँ महिना कतिौँ तारिक हो, अब सिवल भन्नु पर्यो है, 10मा पनि फाचिम बोलिँदैन, सिवल इसिप इ इल इ ए हो, अक्टोबर 22 तारिक हो। यसरी नै ओनुरी मेदल मेछिरी हो, आज चाहिँ कतिौँ महिनाको कतिौँ तारिक हो, अब भन्नु पर्यो सामोल सिओइल इए हो, मार्च महिनाको 15 तारिक हो। मुनपप आत भनेको पास्ट टेन्स बनाउने सूत्र। दा काट्ने, दा काट्ने बित्तिकै लास्ट भवेल आ र उ छ भने आत लाउने, अनि अ उ इ र अन्य उ छ भने अत लगाउने, आधा छ भने जहिले पनि हेत हुन्छ। जस्तै छादाको छासयो, यसलाई लास्टमा अय राख्दा पनि मिल्छ, लास्टमा सुम्निदाहरू राख्दा पनि मिल्छ है। मक्ताको मगसयो खाएँ, इरादा काम गर्नुको इर हेसयो, आधाको हेसयो काम गरेँ।
उदाहरणमा जाउँ। छाङ्न्यने गत वर्ष हानगुगे वासयो, गत वर्ष कोरिया आयो, ओदाको वासयो। अझै पाङल मगसयो, हिजो के त रोटी खाएँ, मक्ताको मगसयो। छिनान्जुए गत हप्ता सोपिङ हेसयो, हादाको हेसयो, गत हप्ता सपिङ गरेँ। चित्र हेरेर वाक्य पुरा गर्नुहोस् भन्नु पऱ्यो। अझै अनि के भन्नु पर्यो त होइसाए खासयो भन्नु पऱ्यो। यो कम्पनी हो नि, हिजो कम्पनी गएँ, अझै होइसाए खासयो। अझै खफिरुल मास्यसयो भन्नु पऱ्यो, यो कफी खाइरहेको छ, अझै खफिरुल मास्यसयो। अझै टेलिभिजन फोदाको फुवासयो, हिजो टेलिभिजन हेरेँ। अझै हिजो अब इर हादाको हो, यो काम गरिरहेको हो, इर हेस्सयो, हादाको हेस्सयो। ल अब यहाँ जाउँ। ओवल इसिप छिरी रे मेको चाहिँ के त 27 तारिक, यो 27 तारिक म हेस्सयो, के गर्नुभयो, के गरेको छ त सपिङ गरेको छ, सोफिङ हेस्सयो, सपिङ गरे भनेको जस्तै यहाँ हेर्दै हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। ओवल युगिरे म हेस्सयो, मे 6 तारिकका दिन के गर्नुभयो, 6 तारिक हेर्नुभयो, 6 तारिकमा के गरेको छ त फिल्म हेरेको छ। अनि के त यङवाहरू फासयो भन्नुभयो। त्यस्तै 2 नम्बर ओवल सिबिरे म हेस्सयो, पाँचौँ महिनाको 10 तारिक के गर्नुभयो, अब यहाँ 10 तारिक हेरौँ, व्यायाम गरेको छ, अब के भने उन्दोङ हेस्सयो, व्यायाम गरेँ, खेल खेलेँ। त्यस्तै छिनान्जु वायो इरे म हेस्सयो, गत हप्ताको मङ्गलबार के गर्नु, गत हप्ता भनेपछि यो हप्ता, यो हप्ता चाहिँ यहाँ हो, यो हप्ता, यो गत हप्ता भनेको यो माथिल्लो भनेपछि गत हप्ताको पनि के बार त मङ्गलबार भनेपछि यहाँ भयो 21 तारिक भयो। 21 तारिकमा के गरेको छ, अध्ययन गरेको छ कोरियन भाषा, के भन्नु पऱ्यो खोम्बु हेस्सयो भन्नु पऱ्यो। त्यस्तै अझै म हेस्सयो, हिजो के गर्नुभयो भनेपछि आज कति तारिक हो, 30 तारिक हो, हिजो 29 के गरेको छ, खाना बनाएको छ, योरी हेस्सयो, खाना पकाएँ अथवा उम्सिगुल मान्दुरस्सयो भन्ने पनि हुन्छ। ल अगाडि जाउँ। थेवा टू, थेवा टूमा चाहिँ फुवाङ र थारा बिचको कुराकानी छ। फुवाङ भन्नुहुन्छ सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो, अनि त्यसपछि थारा भन्नुहुन्छ ओवल सी होइन ओवल इसिप इरी हो, पाँचौँ महिनाको 20 तारिकमा हो। त्यसपछि फुवाङ भन्नुहुन्छ सेङ्गिरे म हेस्सयो, जन्मदिनमा के गर्नुभयो। थारा भन्नुहुन्छ छेन्गुगा खिसुक्साए वासयो, साथी चाहिँ होस्टेलमा आएको थियो, केकरुल मगसयो, केक चाहिँ खायौँ। ल अब यसलाई सुन्नुहोस् है त।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल अब उत्तर दिएर थारासी सेङ्गिरुन अन्जे हो, थाराजीको बर्थडे कहिले हो, कहिले हो त ओवल इसिप इरी हो, 5 महिनाको 20 तारिक हो। त्यस्तै थारासिनन सेङ्गिरे मोहेसयो, थाराजीले जन्मदिनमा अथवा बर्थडेमा के गर्नुभयो, केकरुल मगसयो, छिङ्गुवा खाच्छी साथीहरू सँगसँगै केकरुल मगसयो, केक चाहिँ खानुभयो। यसरी नै यो मियखुक है, मियखुक भनेको यो मियक भनेको यो हो, यो हरियो हरियो हुन्छ नि, यो हरियो हरियो चाहिँ यो समुद्रमा पाइने एक किसिमको चाहिँ झार जस्तै लेउ जस्तै कुरा हो। अनि त्यसमा चाहिँ सुप हालेर बनाइन्छ र मियकको चाहिँ सुप, मियकको। ल हेरौँ त सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो, सियोल इरिर ए हो, दसौँ महिनाको 1 तारिक हो। सेङ्गिरे म हेस्सयो, जन्मदिनमा के गर्नुभयो, मियककुल मगस, मियकको सुप खाएँ। यसरी नै जन्मदिन कहिले हो भन्दा 6 महिनाको 7 तारिक हो। अनि जन्मदिनमा के गर्नुभयो, यङवारू फर्स्ट भनेर बनाउन सक्नुहुन्छ है। यो यङ हान फ्योन उपयोगी बनाए, म थुसिकेसयो के लिनुहुन्छ भनेको, सोन्निम कस्टमरज्यू म थुसिकेसयो के लिनुहुन्छ, के खानुहुन्छ, फेबिमपाप छुसेयो मिक्स राइस चाहिँ दिनुहोस् भनेको छ है। ल अगाडि जाउँ। अब छङ्बोवा मुन्भा अथवा मुन्भा छङ्बो, यसपालि चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डरको बारेमा डिटेल दिएको छ, त्यो हेरौँ ल। याङन्यक भनेको अङ्ग्रेजी क्यालेन्डर अनि ग्वा भनेको र उम्न्यक भनेको चाहिँ कोरियन क्यालेन्डर।
한국의 달력을 보면 कोरियन क्यालेन्डर हेऱ्यो भने 큰 숫자와 함께 ठुलो अङ्क सँगसँगै, 함께 भनेको सँगसँगै, 작은 숫자로 सानो अक्षरले 날짜가 मिति चाहिँ 적혀 있는 लेखिरहेको 것을 कुरालाई 볼 수 있습니다. देख्न सकिन्छ, हेर्न सकिन्छ। 큰 숫자는 ठुलो अङ्क चाहिँ 양력을 기준으로 ठुलो अङ्क चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा 한 날짜이고 बनाइएको मिति हो र 작은 숫자는 सानो अङ्क चाहिँ 음력을 기준으로 भनेको कोरियन क्यालेन्डर अथवा लुनार क्यालेन्डर अथवा चन्द्रपात्रोको आधारमा 한 날짜입니다. बनाइएको चाहिँ मिति हो। 한국에서는 कोरियामा चाहिँ 양력과 अङ्ग्रेजी क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डर सँगसँगै भन्न खोजेको छ। 양력과 함께 अङ्ग्रेजी क्यालेन्डर सँगसँगै 음력을 कोरियन क्यालेन्डरलाई 아직 अझै 사용하기 때문에 प्रयोग गर्ने भएकोले गर्दा, 기 때문에 भनेको एककोले गर्दा 달력에도 क्यालेन्डर अथवा पात्रोमा पनि 양력과 음력을 अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डरलाई चाहिँ 함께 सँगै 표시해 줍니다. देखाइन्छ, जनाइन्छ भन्न खोजेको है। भनेको मतलब कोरियन क्यालेन्डरहरू के हुँदो रहेछ त, अङ्ग्रेजी क्यालेन्डरको अक्षरहरू चाहिँ ठुलो ठुलो हुँदो रहेछ होइन, अनि कोरियन क्यालेन्डरको अक्षरहरू चाहिँ के त सानो सानो हुँदो रहेछ, एउटै पात्रमा देखाइन्छ भनौँ। जस्तै हाम्रो नेपालको चाहिँ नेपाली अङ्कहरू चाहिँ ठुलो देखाइन्छ अनि त्यसपछि जनवरी फेब्रुअरी चाहिँ सानोमा देखाइन्छ नि भने जस्तै है। उनीहरूको चाहिँ अङ्ग्रेजी के अरे तारिकहरू चाहिँ ठुल्ठुलो अक्षरमा देखाइन्छ भन्नु खोजेको छ है। अब हेरौँ अगाडि। 회사나 학교 company अथवा स्कुल कलेज 정부기관, 정부기관 भनेको चाहिँ सरकारी सङ्घ संस्था भनेको है, सरकारी सङ्घ संस्था थुङ्गे आदि इत्यादिको 일정은, 일정 भनेको कार्यतालिका चाहिँ 모두 सबै अथवा जम्मै 양력을 기준으로 합니다. अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ भन्न खोजेको है। सरकारी सम्पूर्ण बिदादेखि लिएर कार्यतालिकादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अङ्ग्रेजी अनुसार हुन्छ, जनवरी फेब्रुअरी अनुसार हुन्छ भन्न खोजेको। 광복절이나 한글날 등 स्वतन्त्रता दिवस अथवा कोरियन भाषा दिवस 등 आदि 국경일, 국경일 भनेको चाहिँ नेसनल होलिडे है, राष्ट्रिय बिदा इना अथवा 법정 कानुनले तोकेको 공휴일도 कानुनले तोकेको सार्वजनिक बिदा पनि 양력이 기준입니다. अङ्ग्रेजी क्यालेन्डरको आधारमा हो। खुरना भनेको तर 전통 명절인 परम्परागत चाडपर्व जस्तै 설날이나 추석은 सलनाल अथवा छुसक बालीनाली भित्राइसकेपछि एकअर्कालाई बधाई साटासाट गर्ने चाडपर्व छुसक 음력을 기준으로 합니다. यो चाहिँ चन्द्रपात्रो अथवा कोरियन क्यालेन्डरको आधारमा चाहिँ मनाइन्छ। खुरेस भनेको त्यसैले 한국에는 कोरियामा चाहिँ 양력 1월 1일과 अङ्ग्रेजी क्यालेन्डर अनुसारको 1 महिना 1 तारिक 음력 1월 1일 अथवा कोरियन क्यालेन्डर अनुसारको चाहिँ 1 महिना 1 तारिक सेहे छन्नारी भनेको चाहिँ नयाँ वर्षको पहिलो दिन भनेको है। छन्नारी भनेको चाहिँ पहिलो दिन थुबनी सुन्न दुई पटक छ, नयाँ वर्ष दुईचोटि मनाइन्छ भन्न खोजेको। एउटा जनवरी फर्स्ट भयो, त्यसपछि अर्को त सलनाल फर्स्ट भन्न खोजेको। खुरीको र खेइने आफ्नो 종교가 존중되는 आफ्नो धर्मलाई सम्मान दिने 한국에서는 कोरियामा चाहिँ 예수님과 예수님 भनेको येसु जिसस क्राइस्ट र 부처 님의 बुद्ध भगवानको 탄생 일이 जन्म जयन्ती भनेको यो थानसेङ इरी भनेको चाहिँ जन्म जयन्ती 모두 दुवै 공휴일인데 सार्वजनिक बिदा भएकोले 예수님의 탄생 일인 येसु भगवानको अथवा जिसस क्राइस्टको चाहिँ जन्मोत्सव रहेको क्रिसमस डिसेम्बर 25 तारिकलाई चाहिँ 양력을 기준으로 अङ्ग्रेजी क्यालेन्डरको आधारमा मनाइन्छ र फुछनिमे बुद्ध भगवानको, बुद्ध भगवानलाई चाहिँ फुछनिम भनिन्छ है, फुछनिमे बुद्ध भगवानको थानसेङ इल जन्म जयन्ती चाहिँ चारौँ महिनाको 8 तारिक 음력을 기준으로 कोरियनमा के त क्यालेन्डर कोरियन क्यालेन्डरको आधारमा चाहिँ के त खिनेम हाम्निदा भनेको मनाइन्छ, स्मरण गरिन्छ भन्नु है। ल त्यसपछि अगाडि जाउँ। सेङ्गिरे खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङ्न्यगुल खिजुनुरो अङ्ग्रेजी क्यालेन्डरको आधारमा हानन सारामीको मनाउने मान्छे पनि छन् र उम्न्यगुल खिजुनुरो भनेको चाहिँ चन्द्र पात्रोको आधारमा हानन सारामी सुविधा मनाउने मान्छे पनि छन्। भनेको मतलब बर्थडे यता जनवरी फेब्रुअरीबाट मनाउने पनि छन् अथवा कोरियन क्यालेन्डरबाट पनि मनाउने छन् भन्न खोजेको। इरखे यसरी याङ्न्यक्वा उम्न्यगी अङ्ग्रेजी क्यालेन्डर र चन्द्र पात्रो हाम्के सुइगो सँगै चाहिँ प्रयोग भएर छिन्चा सेङ्गिरी साँच्चै जन्मदिन चाहिँ आनिन नारे जन्मदिन नभएको दिन, जन्मदिन नभएको दिन, साँच्चै जन्मदिन नभएको दिनमा पनि फेक्वा जमिना डिपार्टमेन्ट स्टोर अथवा फ्योङन थोङरो बुथ अस्पताल आदि इत्यादिबाट खोगेङनिम कस्टमरज्यू सेङ्गिल छिक्खा हाम्निदा जन्मदिनको बधाई छ अथवा ह्याप्पी बर्थडे भनेर रान भन्ने, रान भनेको भन्ने, मुन्चारुल मोबाइलको म्यासेज फान्नुन प्राप्त गर्ने हेपनिङ इरनागी त हामीले त्यस्तो ह्याप्पिनिङ भने त्यस्तो भइरहेको पनि हुन्छ भन्न खोजेको। ह्याप्पिनिङ भनेको इङ्ग्लिसबाट ह्याप्पिनिङबाट आएको, त्यस्तो भइरहेको पनि हुन्छ भन्न खोजेको। अब हाम्रो नेपालमा पनि त्यस्तो हुन्छ नि होइन। अब जस्तै आफ्नो वास्तविक जन्मदिन एउटा हुन्छ र हामीले चाहिँ एउटा राखेको जन्मदिन अर्कै हुँदाखेरि के हो त डिफ्रेन्ट डिफ्रेन्ट भइसकेपछि त वास्तविक जन्मदिन नभएको बेलामा नि म्यासेजहरू आउँछ नि, जस्तै ब्याङ्कबाट होइन, यस्तोबाट चाहिँ उनीहरूको पनि त्यस्तै ब्याङ्कहरू, फेक्वाजम अनि के त अस्पतालबाट चाहिँ त्यसरी चाहिँ म्यासेजहरू प्राप्त भएको अवस्थाहरू पनि भइरहेको हुन्छ भन्नु खोजेको है। ल अब त्यसपछि यो इरुल मुतको थेदा भालसित बारको बारेमा सोधेर चाहिँ कुराकानी गर्न सकिन्छ। त्यसपछि नालचारुल मुतको थेदा भालसित मितिको बारेमा सोधेर थेदा भालसित। त्यसपछि ख्वागए इरे, ख्वाग भनेको पास्टको विगतको काम अथवा कुराको बारेमा मारालसित कुराकानी गर्न सकिन्छ। ल अब इपिएस टोपीको इल्कीमा जाउँ। ख्वानगे इन्नन कसुन मसिमनिका। ल 7 महिना 15 तारिक भनेको के हो त? इरुम भनेको नाम, खेजल भनेको ऋतु, नाल्चा भनेको मिति, सिगान भनेको समय भनेपछि के हो त? नाल्चा मिति हो। त्यस्तै शनिबार आइतबारलाई कोरियनमा के भन्छ अरे? छुमाल। फेङ्गिल भनेको कार्यदिन, यो चाहिँ सोमबारदेखि शुक्रबार। छाङ्सो भनेको ठाउँ भइगयो, मुलगन भनेको सामान। ल अब यहाँ चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ 3 नम्बर। ल कुन हुन्छ हेर्नुहोस् त। ल हेरौँ है त। यहाँनिर 1 नम्बर ओच्चाङ भने फाच्छिम भएपछि गा हुँदैन, यी हुन्छ, यो मिस्टेक। 2मा नोङबु भनेपछि यहाँ फाच्छिम नभएपछि यी हुँदैन, गा हुन्छ, मिस्टेक। छनन थेलिभिजन जन भनेपछि टेलिभिजनको फाच्छिम न छ, नभएपछि के हुन्छ? उल हुन्छ, मिस्टेक। भनेपछि एन्सर 4 नम्बर। हेरौँ। सन्सेङ निमुन, निम भनेपछि फाचिम छ, उन पनि ठिक छ। हानगुक सारामी त कोरियन मान्छे हो, ठिक। अब 4 नम्बरको हेरौँ है त। छुमारे इर हा आशय, हादाको हा आशय हुँदैन, हेसय हुन्छ, यो मिस्टेक। अझै सिनमुनुल इल्गसय, हिजो पत्रिकालाई पढेँ, यो चाहिँ ठिक छ। अरू बेठिक हुनुपर्छ हेर्नु है त। छाङ्न्याने हाङ्गुके ओ यसय हुँदैन, वासय हुन्छ। सुइरे यङवा गर्ने खा असय हुँदैन, खासय हुन्छ। त्यसकारण एन्सर 2 नम्बर। ल 5 नम्बरको चाहिँ पढेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। नियमको खाथनगत त्यही अघिकै चाहिँ छङ्गो मुन्नाबाट आएको छ। ल छुट्याउनुहोस्। ल हेरौँ है त। हानगुके थाल्यगुन कोरियाको क्यालेन्डर चाहिँ याङन्यक्वा उम्न्यगुल हाम्के फ्योसी हाम्दा कोरियन क्यालेन्डरमा चाहिँ अङ्ग्रेजी र कोरियन पात्रोलाई सँगै चाहिँ के त जनाइन्छ। होइसावा हाक्यो इल्चङ कम्पनी अथवा स्कुल कलेजको कार्यतालिका, खुग्यङ इल राष्ट्रिय विधा थुङ आदि इत्यादि चाहिँ याङन्यगुल खिजुनुरो अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। खुरना तर सल्लाल छुसकवा खातुन सलनाल छुसक जस्ता छन्थङ मेङजरुन परम्परागत चाडपर्वलाई चाहिँ उम्न्यगुल खिजुनुरो हाम्निदा चन्द्रपात्रो अथवा कोरियन क्यालेन्डरको आधारमा चाहिँ मनाइन्छ। सेङ्गिरे खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङन्यगुल खिजुनुरो हानन सारामीको अङ्ग्रेजी क्यालेन्डरको आधारमा बर्थडे मनाउने मान्छे छन् र उम्नेगुल खिजुनुरो हानन सारामी सुमित अनि कोरियन क्यालेन्डर अनुसार मनाउने मान्छे नि छन्।
이처럼 यो जस्तै 한국에서는 कोरियामा चाहिँ 양력과 음력이 अङ्ग्रेजी क्यालेन्डर र चन्द्र पात्रो अथवा कोरियन क्यालेन्डर मोदु दुवै सायङथमिदा प्रयोग हुन्छ। भनेपछि अब मिल्ने कुरा छान्नु पऱ्यो। यहाँ हामी माथि तुलना गर्दै, माथिसँग तुलना गर्दै अब अप्सन पढ्दै जाउँ। एकमा 한국에는 음력 달력이 따로 있습니다। कोरियामा चाहिँ कोरियन क्यालेन्डर छुट्टै छ अरे, हो त? होइन, एकै ठाउँमा छ, ठुलो अक्षर र सानो अक्षरमा छ। अङ्ग्रेजी क्यालेन्डर ठुलो अक्षरमा हुन्छ, कोरियन क्यालेन्डर केमा हुन्छ? अलिक सानो अक्षरमा हुन्छ। त्यस कारण यो एन्सर होइन, मिस्टेक। 2 नम्बर 회사의 일정은 음력을 기준으로 합니다। कम्पनीको कार्यतालिका चाहिँ कोरियन पात्रो अनुसार चाहिँ गरिन्छ, हो त? होइन, अङ्ग्रेजी क्यालेन्डर याङन्यक अनुसार हो, उम्न्यक होइन, यो पनि मिस्टेक। अब 3मा जाउँ। 음력으로 생일을 기념하는 사람도 있습니다। कोरियन क्यालेन्डर अनुसार जन्मदिन मनाउने मान्छे पनि छन्, हो, कोरियन क्यालेन्डर अनुसार पनि छन्, अङ्ग्रेजी क्यालेन्डर अनुसार पनि छन्। अब यहाँ चाहिँ एउटा मात्रै छ, त्यस कारण एन्सर यही भयो। अब अर्को मिस्टेक हुनुपर्छ है। 4 नम्बर 한국의 전통 명절은 कोरियाको परम्परागत चाडहरू चाहिँ 양력을 기준으로 합니다। अङ्ग्रेजी क्यालेन्डरको आधारमा मनाइन्छ, हो त? होइन, 음력을 기준으로 합니다 भन्नु पर्यो। त्यस कारण एन्सर 3 ल। अब त्यसपछि लिसनिङमा जाउँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
빈칸
오늘은 목요일입니다.
오늘은 목요일입니다 भनेपछि कति भयो? 2 नम्बर। ल अब त्यसपछि 2 नम्बरको चाहिँ 관계 있는 चित्र, सम्बन्ध रहेको चित्र चाहिँ छान्ने।
2번.
2 नम्बर
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनेर सुनेकोसँग सम्बन्ध राख्ने चित्र छान्नुहोस्।
내일이 몇 월 며칠이에요?
10월 17일이에요.
भोलि चाहिँ कतिौँ महिना कतिौँ तारिक हो भनेको छ, उसले चाहिँ अक्टोबर 17 तारिक भनेपछि कति नम्बर हो त? 3 नम्बर। ल अब त्यसपछि 3 देखि 4 सुनेर अनि मिल्ने उत्तर चाहिँ छान्नुहोस् भनेको छ। पहिला अप्सन पढ्नुहोस् अनि सुन्नुहोस्।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
3 number
수요일에 일해요?
수요일에 일해요 भनेको छ। एन्सर कुन होला? बुधबार काम गर्नुहुन्छ भनेको छ। अब के हुन्छ? ने 수요일에 일해요, हजुर बुधबार काम गर्छु, 2 नम्बर, अरू मिल्दैन। त्यसपछि अप्सनहरू पनि बोलेको छ है।
1.
1
네, 수요일이에요. 2. 네, 수요일에 일해요.
हजुर सुयोमा काम गर्छु,
3. 아니요, 수요일을 좋아해요.
होइन बुधबार मन पराउँछु,
4. 아니요, 수요일에 일이 많아요.
होइन बुधबार काम धेरै छ। बुधबार काम गर्नुहुन्छ कि हुँदैन, कि गर्छु कि गर्दिनँ भनेर जानु पर्यो। ल 4 नम्बरकोमा जाउँ।
4번.
4 number
오늘이 무슨 요일이에요?
오늘이 무슨 요일이에요? कुन हो त एन्सर? आज के बार? अब यो बार भन्नु परेन, 화요일 इ에요, मङ्गलबार हो। अप्सन बोल्छ यसको पनि चारवटै।
1.
1 नम्बर आज हो,
오늘입니다. 2. 주말입니다.
सप्तान्त हो,
3. 화요일입니다.
मङ्गलबार हो,
4. 2월 9일입니다.
फेब्रुअरी 9 तारिक हो। ल त्यसपछि 5 नम्बर
5번.
5 नम्बर,
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गर्दैछन्, त्यो विषयवस्तु थाहा पाउनु पर्यो।
8월 7일이 무슨 요일이에요?
월요일이에요.
आठौँ महिनाको 7 तारिक के बार हो? अनि ओरियो इलो भनेपछि त्यो के को बारेमा त यो इल बारको बारेमा हो कुराकानी। नाल्सी भनेको मौसम, ओम्सिक भनेको खाना, इरुम भनेको नाम। अब यसको थुत्की थेपन पनि छ, माथिको बोलेको कुराहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। 1 नम्बर क्वेसनमा यसरी बोलेको थियो, 2 नम्बर यसरी, 3 नम्बर यसरी, 4 नम्बर यसरी, 5 नम्बर यसरी। ल, आजको क्लास यहीँ नै अन्त्य भएको छ र योभन्दा अगाडिको सबै लेसनहरू मैले युट्युबमा राखिदिइसकेको छु, कृपया त्यहाँ गएर हेर्न सक्नुहुन्छ भन्दै आजको यस क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요। 다음에 봅시다 여러분।